नमस्ते, म नेहारिका राजपुत। मैले धेरै भिडियो फेसबुकदेखि लिएर टिकटकसम्म धेरै चिजहरू 2 दिनदेखि म हेरिरहेको छु है। मसँग यति टाइम पनि थिएन कि म त्यो हेर्नु अनि बुझ्नु या फेरि कसैको जवाब दिनु। मैले कसैको जवाब दिए पनि छैन। मैले हिजो गरेको सङ्घर्ष, आज गरिरहेको सङ्घर्ष चाहिँ कस कसले हेर्नु भएको छ छैन होइन, कस कसले सपोर्ट गर्नुभयो होइन, कस कसले गर्नु भएन। मैले कहिले पनि त्यो चिजको गरेको छैन कि तपाईँहरूले मलाई सपोर्टै गर्नुपर्छ भनेर। अहिले आएर पहिलाको कुरा जसरी ल्याउनुहुन्छ, मैले हिजो गएको सिंहदरबारको अगाडिको कुराहरू ल्याएर पहिला चाहिँ मैले लड्दाखेरि तपाईँहरूले कतिले कसको बुढी बोकिस, किन बोकिस, यो त्यो भन्ने, मैले एक्लै बोकेन पनि होला, एक्लै बच्चा पेटमा आउँदा पनि आउँदैन है। बच्चा आयो होइन, बच्चा जन्मियो, तपाईँहरूले भन्नुहुन्छ मन परी आफै मन पराउने होइन, लभ गर्ने, बच्चा पेटमा बोक्ने, पछि सरकार निमुवाउने। अन्याय परेपछि कहाँ चाहिँ जाने? हामी साधारण मान्छे पहिला पुलिसमै जान्छौँ, चाहे आफ्नो समाजमा यो कुरा राख्छौँ, तर पुलिसले पनि ठाउँको ठाउँमा गर्ने जहाँ हुनुपर्ने त्यहाँ चाहिँ नभइदिएर राजनीति खेल्नको कारण हिजो पनि म सडकमा आइयो। अनि बच्चा बोकी बोकी बच्चा चाहिँ कहाँ छोडेर आउनु त होइन। हिजोको दिनमा त मेरो बच्चा सानो दुध खाने बालक थियो, बच्चाले भोलिको दिनमा कसको छोरा कसको बच्चा भनेर आउँथ्यो। त्यो कारणले गर्दा मैले चाहिँ यति हदसम्म रोडमै आएर डिएनए टेस्टको माग गरेँ। के चाहिँ गलत गरेँ मैले? उसको बच्चै होइन भनेपछि त डिएनए टेस्ट हुनु पर्यो भनेर मेरो माग थियो। भयो पनि, म्याच पनि भयो। पछि गएर मैले जब मिलापत्र गरेँ, मैले के सुने, यति गर्नु नै थियो अनि बिहे गर्नुलाई रहेछ। बिहे गर्नुलाई मैले यति गरेको होइन है। मैले बिहे किन गरेँ? यो राज्यले, यो कानुनले के सजाय दिन्थ्यो त, के क्षतिपूर्ति दिन्थ्यो त? मैले क्षतिपूर्ति मागेको होइन, मैले उहाँहरूसँग न्याय मागेको थिएँ। न्याय भन्ने केही पनि मलाई दिन्थेन। मलाई अदालतले देखि लिएर सबैतिरबाट के भयो, बिहे नै अप्सन राख्यो क्या, नत्र केही पनि हुँदैन। क्षतिपूर्तिको हिसाबमा केही रकम दिन्थ्यो, त्यसले के हुन्थ्यो? मेरो बच्चाको लालन पोषण हुन्थ्यो र कसले गर्थ्यो? सधैँ मैले मागेर अरूसँग कहिलेसम्म गर्थेँ? त्यो कारणले मैले बच्चाले बाउ पाउँछ त माया पाउँछ, फ्यामिली पाउँछ भनेर मैले बिहे गरेँ। अब आएर घरमा बिहे भएको 3 साढे 3 वर्ष भइसक्यो। मैले किन यति समयसम्म चुप लागेँ होला त, बोलेन होला त? मैले पनि सहेँ होला नि त। तपाईँहरूले के बुझेछ मेरो बारेमा? के तपाईँहरूलाई थाहा छ? व्यक्तिगत जिन्दगीको बारेमा बालेन सरकारले या सुदन गुरुङले सरकारले फैसला गरिदिने होइन, तर राज्यको प्रब्लम एउटै चिजबाट सुरु हुँदो रहेछ कि उहाँहरूले हाम्रो सानो सानो कुराहरू सर्ट आउट गर्नुलाई बस्नु भएको होइन है, उहाँले देश बनाउनुलाई बस्नु भएको हो। तर हामी सानो सानो कुरा लिएर कहाँ जाने हो त? हामीमाथि हिंसा हुँदा हामी कहाँ जाने हो त? बिहे गरे आफ्नो मर्जीले हिंसा पनि सहनुपर्छ भनेर भन्नुहुन्छ भने त म त आत्महत्या गर्ने होला त पछि। किनभने 3 वर्ष साढे 3 वर्ष सहे, आफ्नो कुराहरू आफ्नो बारेमा बोलेको, आफूमाथि हिंसा भएको मैले सहनै सक्छु, सहँदै आइरहेको छु। पेटमा बच्चा हुँदा पनि कसको बच्चा के बच्चा तपाईँहरूले नै सोध्ने, डिएनए टेस्टको लागि माग गरेर रोडमा बस्दा राज्यले अदालतले गरिदिएको भए म रोडमा किन बस्थेँ होला? त्यसको लागि पनि तपाईँहरू मलाई नै दोष दिने होइन। अहिले आएर बच्चा चाहिँ अटिजम छ भनेर कसको दोष छ? मेरो दोष छ? मेरो बच्चाको दोष छ कि अटिजम छ भनेर? उसले अटिजम भएर नै जन्मिन्छु भनेर जन्मेको होइन। मैले पनि अटिजम बच्चा जन्माउँछु भनेर कहिले कल्पना पनि गरेको थिएन होइन, मेरो बच्चा अटिजम हुन्छ भनेर। तर हिजोको सरकारले सही टाइममा सही निर्णय सही न्याय नगरिदिएर, म त सानो थियो बच्चा अनि त्यति बेलादेखि भन्दै आएको छु डिएनए टेस्ट गर्नुहोस् भनेर, नगरिदिएर आज बच्चालाई त्यत्रो तनाव भयो। अहिले पनि रोडमा जाँदा उसलाई तनाव हुन्छ। एउटा अटिस्टिक जसको बच्चा होला नि उहाँलाई थाहा होला कि अटिस्टिक बच्चालाई राख्न कति गाह्रो हुन्छ। मैले आफ्नो बच्चाको लागि त्यहाँ पनि गएको होइन। घरको कुराहरू चाहे जे कुराहरू मैले चाहिँ त्यहाँको आफ्नो स्थानीय इलाकामा जिल्लामा लिएर जाँदाखेरि बच्चालाई अति हदसम्म है मार्नै खोज्ने, यो अटिस्टिक हो, यसले त कामै होइन जस्तो गर्ने, पागल भन्ने, खुस्केको भन्ने होइन हाम्रो समाजको सोच। तर घरको मान्छेले कमसेकम माया नगरिदिनुहोस्, तर मार्ने कोसिस, हेला गर्ने कोसिस, उसलाई काल जन्मियो होइन, यस्तो शब्दहरू बच्चाको लागि सहँदा सहँदा सुन्दा सुन्दा अति भइसकेपछि मैले प्रहरीमै गएको हो। पहिला इलाकामा गएँ, प्रहरीमै गएँ। मेरो घरमा मेरो बच्चा अटिजम छ, मैले जब गरेको छैन होइन, मलाई घरबाट पनि तनाव दिइराख्ने त्यसको लागि होइन, आफू पनि कति मेन्टल हेल्थमा असर परिरहेछ, कति चिज खेप्नु परिरहेछ। बच्चालाई अब ट्रिटमेन्ट गरेर जति हदसम्म हुन्छ राम्रो हुन कोसिस गरिरहेको छु। त्यसमा पनि अब के छ, हरेक चिजमा खर्चको कुरा आउँछ। आफूसँग राखिएको अलिअलि सुन चाँदी जुन थियो होइन, त्यो पनि चोरी भयो, त्यसको मुचुल्का पनि उठ्यो है। यो सानो सानो कुरा हो, ठुलो कुरा होइन। यसको लागि मैले सरकार जानु नहुने हो है, तर गएको किन, हल्ला गर्नुलाई पनि गएको होइन। मैले एउटा मात्र निवेदन लिएर गएको कि स्थानीयको जुन मेरो फैसला गरिदिनु पर्यो, कारबाही कमसेकम गरिदिनु पर्यो, खोज तलास गरिदिनु पर्यो। थाहा छ यो मान्छे चोर हो, म भनिरहेको छु, अनि यो मान्छेमाथि शङ्का छ, मेरो कोठाभित्र कसरी आयो भन्दाखेरि यो मान्छेमाथि कारबाही हुनु पर्यो भनेर त्यहाँको इलाकाको इन्सपेक्टरले केशव गौतमले उल्टै चाहिँ धेरै पुरानो भइसक्यो केस, अब के गर्ने त, हिंसा भयो भन्दैमा डिभोर्स गर्नु पर्यो। डिभोर्स पनि गरौँ ल ठिक छ, बच्चाको खर्च पनि त बिहोरिदिनु पर्यो, हेरिदिनु पर्यो जो बाउ हो होइन, त्यो पनि नगरिदिने है। अनि मैले यत्रो सङ्घर्ष गरेर यत्रो चिज गरेर माफी दिएँ, त्यसलाई डिभोर्स अहिले दिनुलाई होइन। अनि त्यो कुरा भन्दाखेरि मलाई के भनेको, तेरो बाउ को हो, जा सरकार कहाँ भन, मेरो केही बिगार्न सक्दैन भनेर इन्सपेक्टरले भनेको। त्यहाँको डिएसपी एसपीहरूलाई यो कुरा भन्दा कुनै पनि अगाडि त्यो भन्नु भएन क्या, केही पनि गर्नु भएन, चुप लागेर सुनिराख्नु भयो क्या। यो चिजहरू मैले मात्र आफ्नो कुरा गृहमा राख्न पाऊँ, यस्तो यस्तो कुराहरू सानो सानो ठाउँबाट सानो सानो प्रब्लम भएर आउँदो रहेछ भनेर मैले गएको। पहिलो दिन जाँदा म भित्र गएको हो, तर त्यो दिन चाहिँ भेट भएन। अनि मलाई ज्वाला सिंहरोलाले के भन्नुभयो, अर्को दिन आऊ, अर्को दिन चाहिँ भेट्नुहुन्छ, नभेटे पनि जेम्स कार्कीसँग भेटेर होइन, जो कार्यरत त्यहाँ हुनुहुन्छ गृहमा, उहाँलाई यो पत्र बुझाउने भनेर। मैले अर्को दिन गएँ। अर्को दिन जाँदाखेरि मैले पास पनि पाएँ। पास पाइसकेपछि म सँगसँगै विनोद यादव हुनुहुन्थ्यो, हामी दुईजनाले पास पाएँ। सबको उहाँको पनि छुट्टै कुरा हो, मेरो छुट्टै कुरा थियो। यहाँ पास पाएर पनि भन्नुभयो एकछिन टाइम लाग्छ, भित्र मान्छे छ, अनि तपाईँले बोलाउनुहुन्छ अनि तपाईँ जानुहोला। म ढोकैमा उभिराखेँ है, 1 घन्टा भयो, 2 घन्टा भयो, 4 घन्टा उभिएको छु त्यहाँ। 4 घन्टा उभिसकेपछि मलाई चाहिँ नि भित्र जान दिनुहोस्, बरु के छ म मात्र यो दर्ता मात्र गराउनु छ, अरू केही पनि मेरो त्यस्तो छैन, मैले सबै यसैमा लेखिदिएको हो, यस्तो यस्तो समस्या छ भनेर। किनभने समस्या सानो सानो कुरा मेरो घरेलु समस्या मैले त्यसमा लेखेको होइन है, त्यो पत्र अझ पनि गृहमै छ। त्यो इन्सपेक्टरले त्यहाँको स्थानीय सरकारहरूले चाहिँ गरिदिनु पर्यो, उहाँहरूले टाइममा हामीहरूलाई गरिदिनुहुन्न कि हाम्रो कुरा सुनिदिनुहुन्न भनेर मैले लेखेको। त्यो कुरा चाहिँ तब भित्रबाट आदेश आएछ अहिले नजाने भनेर है। मलाई बच्चा अटिस्टिक बच्चा लिएर मलाई यति धेरै गाह्रो भइसक्यो। अनि म रोडमा गएँ भने हामीले बनाइदिएको होइन, हामीले मन परेर हामीले अब नयाँ सरकार आयो भनेर पुरानो सरकार भइदिएको भए तपाईँहरूको अगाडि म भिडियो बनाएको छु होइन, भनिरहेको छु। पुरानो सरकारको भएको भए म कुनै पनि हालतमा जान्थेन। पुरानो सरकारले मसँग गरिएको सबै मलाई याद छ। नयाँ भएर मेरो न्याय गर्नुहुन्छ भनेर गएको हो। धन्यवाद। तपाईँहरूलाई जे सोच्नु छ सबैको सोचलाई चाहिँ हामीले रोक्न पनि सक्दैनौँ। तपाईँहरूले जति बुद्धि छ, जति सोच छ, तपाईँ सोच्न सक्नुहुन्छ। धन्यवाद।